डोर हाजिर भन्ने जुन एउटा बाहिरिएको छ।
हजुर, कालो पेनले मैले लेखेको छु, रकम नलिएको श्रमदान मात्रै गरेको भनेर मैले लेखेको छु के। त्यो किन जब मैले लेखेँ त्यो अन ग्राउन्डमा मैले लेखेको, पर ग्राउन्डमा लेखेको मैले श्रमदाताको बेइज्जत गर्नुलाई होइन, निष्क्रिय गर्नुलाई। श्रमदातालाई उहाँले त स्थानीय सरकार, मैले भनिसकेँ मेयर साहबदेखि लिएर वडा सदस्यसम्म स्थानीय सरकार हो। श्रमदातालाई त उहाँले त बोलाएर फुलमालालाई तँलाई नगरपालिकाले यति लाख बचाउ गरिस् भनेर त फुलमालाले उहाँले सम्मान र दोष लडाउनु पर्ने ठाउँमा तपाईँहरूले उल्टापाल्टा त कटफिट गरेर तपाईँहरूले पेपर बाहिर निकाल्ने। म एउटा प्योर म श्रमदाता काम गर्ने व्यक्ति हो, त्यहाँ न म ठेक्कापट्टा लगाएको मान्छे हो होइन। त्यहाँ 3 दिन यहाँबाट श्रमदाता लगेर दुई तिन गाडी लगेर 100 400 400 500-500को मान्छे त्यहाँ गएर हामीले श्रमदान गरायो त्यो 3 दिन घाम पानीमा होइन। त्यो काम गर्नुको लागि मात्रै मलाई चाहिँ त्यहाँनिर एउटा अध्यक्ष नियुक्ति गरेको मात्र हो र त्यो चाहिँ मलाई स्थानीय सरकारले मलाई नियुक्ति गरेर मैले काम गरेको हो। नगरपालिकाले मागेको डकुमेन्ट के के लाग्छ भने उहाँको सल्लाह सुझाव, त्यहाँ कति लगानी लाग्छ भन्ने कुरा नगरपालिका आधिकारिक रेजिस्टर्ड प्राइभेट इन्जिनियर होइन, नगरपालिका रेजिस्टर्ड इन्जिनियर आएर त्यहाँ नापजाप गरेर कति लाग्छ भनेर एस्टिमेट निकालेर चाहिँ हामीले काम सुरु गरेको अवस्था हो होइन। त्यसपछि डोर हाजिरमा भरिन्छ भन्ने कुरा उहाँले सल्लाह सुझाव, उहाँले नै फर्म नगरपालिका एउटा पक्का त्यो प्रिन्टेड फर्म मलाई दिनुभयो। त्यो फर्ममा मैले सपोर्ट एकजना म सहकर्मीले सञ्जीव उदास भन्ने हाम्रो टिचर हुनुहुन्छ, उहाँ पनि श्रमदान आउनुभएको थियो। मैले साथ लिएर चाहिँ पर पर श्रमदाताको नाम, उहाँ उसको बाबाको नाम, कतिमा वडा बस्ने भनेर उहाँहरूले एक एक भनेर सोधी सोधी त्यहाँ हाजिरा गराएर चाहिँ हामीले चाहिँ त्यो प्रेजेन्स भराएर चाहिँ मैले चाहिँ डकुमेन्ट नगरपालिकाले मागे अनुसार मैले सबमिट गराएको। सबमिट गरेको डकुमेन्ट कसरी बाहिर आयो होइन, त्यो त एउटा रिस्ट्रिक्टेड एउटा त त्यो एउटा सेक्युरिटी कुरा हो, एउटा सरकारी कागजात हो, त्यो कसरी मिडिया बाहिर आयो र बाहिर आउँदा पनि सत्य तथ्य आउनु पऱ्यो के। मैले भने 1 देखि 14सम्म सङ्ख्या नम्बरमा चाहिँ 14 नम्बर लास्टमा कैफियत लेखेको छ, त्यहाँनिर के छ त्यहाँनिर मेन्सन लेखेको छ भने रिमार्क्समा मैले 9 पेज 8-9 पेजको त्यहाँनिर त्यो पेपर छ, पुरै श्रमदाताको नामसँग लिस्टसँग छ। पछाडि मैले लेख्दा ड्याङ ड्याङ कालो कालो पेनले मैले लेखेको छु, रकम नलिएको श्रमदान मात्रै गरेको भनेर मैले लेखेको छु के। त्यो किन जब मैले लेखेँ त्यो अन ग्राउन्डमा मैले लेखेको, पर ग्राउन्डमा लेखेको मैले। र त्यो मैले मेयर साहब अन्त हाम्रो किरण भुजेलदेखि लिएर इन्जिनियर साहब सबैलाई मैले यो श्रमदानले फ्री गरेर पैसा लिएको छैन, म त यो लेख्छु रिमार्क्समा लेख्छु भनेर मैले इनिसिएटिभ लगाएर मैले त्यो लेखेको हो क्या।